राष्ट्रपति विद्यादेवी भण्डारीले जलस्रोतको बहुआयामिक उपयोग गर्दै समृद्धिको मार्गमा अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। शनिबार काठमाडौँमा हिमालयन हाइड्रो एक्सपोको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले सीमापार प्रसारण लाइन मार्फत नेपालको बिजुली विदेशी बजारमा निर्यातका लागि काम भइरहेको भन्दै जलस्रोतको बहुआयामिक उपयोग गर्दै समृद्धिको मार्गमा अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले नेपालको ऊर्जा क्षेत्रको विकास र विस्तारका लागि निजी क्षेत्रले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्दै आगामी दिनमा अझै बढी महत्त्वपूर्ण भूमिका निर्वाह गर्न विश्वास गर्नुभयो। ऊर्जाको आन्तरिक रूपमा नै खपत बढाउँदै निर्यातको दिशामा केन्द्रित भएको भन्दै उहाँले समृद्ध नेपाल र सुखी नेपालीको संकल्प पूरा गर्ने दिशामा केन्द्रित हुन समेत आग्रह गर्नुभयो। त्यस्तै उहाँले जलवायु अनुकूलन तथा हरियाली प्रवर्धनमा जोड दिनुपर्ने बताउनुभयो।
स्वदेशी लगानीलाई प्राथमिकता दिँदै जलस्रोतको बहुउपयोगी विकास गर्ने नीतिगत व्यवस्था गरेको छ। सरकारी, निजी र सामुदायिक लगानीका साथै विदेशी लगानी मार्फत जलविद्युत क्षेत्रको विकास तथा प्रवर्धन गर्न हालसम्म भएका प्रयासहरू अब परिणाम दिने चरणमा आइपुगेका छन्। एकै पटक ठूलो लगानी आवश्यक पर्ने तथा लगानीको चरणदेखि उत्पादनसम्म आइपुग्न समय लाग्ने हुनाले जलविद्युतको क्षेत्रमा साना र मझौला आयोजनालाई स्वतन्त्र उत्पादकहरूले प्राथमिकतामा राख्नुभएको मैले पाएको छु। तपाईहरूका उत्पादनले नेपालको ग्रामीण विद्युतीकरणमा योगदान गर्दै उज्यालो गाउँ निर्माण गर्न तथा जनताका लागि सफा र नवीकरणीय ऊर्जाको पहुँच विस्तार गर्न मद्दत गरेको छ। यसको प्रत्यक्ष लाभ किसान, महिला र विद्यालय जाने बालबालिकालाई पुगेको छ। त्यसैले विद्युत उत्पादनमा निजी क्षेत्रको योगदानको म अन्तर्हृदयदेखि नै प्रशंसा गर्न चाहन्छु। हरेक जनताको घर र भान्सामा आफ्नै हाम्रै उत्पादनको बिजुली पुर्याउनु विद्युत वितरणका क्षेत्रमा हाम्रो अर्को प्राथमिकता हुनुपर्दछ।
कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष कृष्णप्रसाद आचार्यले ऊर्जा उद्यमीको खर्बौंको लगानी जोखिममा रहेको भन्दै सरकारले आवश्यक कदम चाल्नुपर्ने बताउनुभयो। उहाँले अहिले वर्षायाममा बढी भएको विद्युतको उपयोग गर्न खपत बढाउने र निर्यात बढाउने काममा सरकारको ध्यान जानुपर्ने धारणा राख्नुभयो।
ऊर्जा उद्यमीहरूको खर्बौं लगानी उच्च जोखिममा पर्ने सम्भावना छ। यस क्षेत्रमा स्वदेशी तथा विदेशी लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा बस्न थाल्नेका छन्। यो समस्याका बारेमा हामीले सरकारवाला निकायसँग बारम्बार छलफल गरेका छौँ। चाँडै हामीलाई विश्वास छ, चाँडै नै यस सम्बन्धमा नेपाल सरकारले आवश्यक निर्णय गर्नेछ। यसको अलावा निजी क्षेत्रका सर्वेक्षण कार्य सम्पन्न गरेर 7200 मेगावाटका आयोजनाहरू विद्युत जडान सम्झौताको पर्खाइमा छन्। यसरी हेर्दा 27 वर्षमा निजी क्षेत्रले 15,000 मेगावाटभन्दा बढी आयोजनाहरूको पहिचान, अध्ययन, विकास र सञ्चालनमा करिब 10 खर्ब रुपियाँ लगानी गरिसकेको अवस्था छ। आगामी 5 वर्षमा थप 17 खर्बभन्दा बढी लगानी हुने देखिन्छ। निजी क्षेत्रको यस्तो उत्साहजनक लगानीबाट अहिले मुलुकमा लोड सेडिङ मुक्त भएको छ। साथै राजस्व बापत राज्य कोषमा वर्षेनी अर्बौँ रुपियाँको रकम जम्मा हुन थालेको छ भने हजारौँले मुलुकमै सम्मानजनक रोजगारी प्राप्त गरेका छन्। निजी क्षेत्रलाई ऊर्जा उत्पादनको यो अवस्थासम्म ल्याउन नेपाल सरकारका विभिन्न निकायबाट विभिन्न समयमा ल्याइएका उत्साहजनक नीति, निर्देशिका र सहयोगको हामी सराहना गर्दछौँ।
जलविद्युत क्षेत्रका नवीनतम प्रविधिको प्रदर्शनीदेखि त्यससँग सरोकार भएका सबै विषयवस्तुमा बहस तथा छलफल गर्ने उद्देश्यले एक्सपोको आयोजना गरिएको हो। एक्सपो 3 दिनसम्म सञ्चालन हुने बताइएको छ। हाइड्रो पावर निर्माता, हाइड्रो पावर सामान उत्पादक, डिजाइनर, सप्लायर, लगानीकर्ता लगायतको सहभागिता रहेको छ।